Climate change is a worldwide problem. If we talk about the impacts of climate change, Nepal is more vulnerable to the effects of climate change than other countries.
यो बारबर्दिया नगरपालिका बबई नदी तटीय क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ प्रभावित भएका बस्तीहरू छन्। बारबर्दिया नगरपालिकामा विपन्न, आर्थिक अवस्था कमजोर भएका, अलिकति सुकुम्बासी, मुक्त कमैया र विपन्न बस्तीहरू छन्। त्यो बस्तीहरू भनेको प्राय नदी तटीय क्षेत्रहरूमा बढी मात्रामा भएको हुनाले त्यहाँ चाहिँ बढी प्रभावित चाहिँ हुने गर्दछ।
From this project supported by Swiss Re Foundation, we are working on two elements. One is strengthening the early warning systems. That starts from the understanding the risk and then the monitoring of the rivers, and then based on the monitoring and the understanding of risk, risk communication in the communities and the societies, and then the final one is the response capability.
चाहिँ हाम्रो जुन सिस्टमहरू डेभलप गऱ्यौँ, जुन वेदर स्टेसन या रिभर मोनिटरिङ स्टेसनहरू राख्यौँ, त्यसले गर्दाखेरि बाढी पूर्व सूचना, त्यसै गरी मौसम पूर्व सूचनामा चाहिँ प्रदान हुन्छ, जसले गर्दा चाहिँ नागरिकदेखि लिएर स्टेक होल्डरदेखि लिएर यो डिजास्टर म्यानेजमेन्ट र उहाँहरूले चाहिँ आफ्नो डेली एक्टिभिटिजमा चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष सहयोग पुग्ने चाहिँ देखिन्छ।
The farmers are impacted by different hazards, particularly flood, lightning and others, but then they are also impacted by the climate change elements. So there was a gap that whenever there was a catastrophic event, people were facing issues of early recovery and they could not recover on time.
यो विपद व्यवस्थापनको यो नि अहिले हामी तालिम जुन गरेको, अब पहिला त त्यस्तो तालिम पनि थिएन। त्यस्तो तालिम नपाएर हामीलाई त्यति थाहा पनि थिएन। अनि पछि अब हामी अहिले चाहिँ यही सिडिएमसीए अब तालिम उहाँ गठन गरिसकेपछि हामी अब बाढी आइसकेपछि अनि हुरी बतास आइसकेपछि आगलागी त्यस्तो केही भयो भने हामी कसरी त्यसलाई कसरी काम गर्ने भनेर अब सिक्दै आछौँ, त्यही अनुसारको गर्दैछौँ।
सँगसँगै हरेक क्रियाकलापहरूलाई चाहिँ समुदायमा नै आफै चाहिँ समुदायको जिम्मेवारी र दायित्व हो भनेर चाहिँ उहाँहरूको चाहिँ जिम्मेवारी बोध चाहिँ गराउनु भएको छ। त्यो भएको छ र हाम्रो स्थानीय सरकारलाई पनि धेरै हदसम्म चाहिँ सहयोग भएको छ। प्र्याक्टिकल लेसनले यो सूचना सम्प्रेषणमा पनि माथिबाट आएको जुन जारी गरेको मौसम बुलेटिनलाई समुदायसम्म चाहिँ समुदायमा समेत चाहिँ सम्प्रेषण गरेर त्यो अनुसार चाहिँ पूर्व सचेत गराउने कामहरू, जोगिनको लागि पूर्व तयारीका कुराहरू, पूर्वाभ्यासका कुराहरू चाहिँ हुँदै आएको छ।
Parametric insurance is another element that is being supported through Swiss Re Foundation, and this is very new in Nepal.
विशेष गरेर बाढी बिमा सूचाङ्कको आधारमा अहिले यो क्षेत्रमा लागू भइरहेको छ। कर्णाली नदीलाई बेस मानेर विशेष गरेर कर्णाली नदीको बहाव 10.80 गएपछि त्यसको 10% दिने बाढी बिमाको छ। लेभल नपुगेपछि पैसा पाइँदैन। योपालि पनि हामीले लेभल पुगेन, त्यो लेभल नपुगेको कारणले गर्दाखेरि हामीले योपालि त भुक्तानी गर्न पाएन, तर हामीले आफ्नो जोखिम कम गर्नको लागि यो बिमा गरिएको र सहजताको लागि बिमा गरिरहेको छ समुदायले।
अब बिमाको लागि अब स्थानीय महिलाहरूले तरकारी खेतीहरू गर्नुहुन्छ, तरकारी खेती पनि आएको थियो, अनि च्याउ खेती पनि आएको थियो, सिलाइ कटाइको, त्यसबाट पनि उहाँहरूले केही रकमहरू आफूले गरेर केही आय आर्जन गरेर पनि उहाँहरूले त्यस मार्फत पनि भर्ने काम गर्नुहुन्छ।
We intend to have a healthier system for people in poverty and impacted by disaster and climate. We are very happy to collaborate with Swiss Re Foundation, and we still look forward for more collaboration with Swiss Re Foundation.